अनि चिनी अघि नै हालेको छ, त्यही भएर धेर हाल्नु हुँदैन। सुजी चिनी आज दुधमा मात्र खुवाइदिनु पर्यो नानीहरूलाई चाहिँ घिउ हालेर। नुन हाल्दिनँ आज चाहिँ, पहिले नुन हालेर बनाउँछु म चाहिँ। एक पहेली तो है, दुख सुख का सहेली भी है, जिन्दगी प्यार का गीत है, उसको ही निभाना पड़ेगा। जिन्दगी एक वचन भी तो है, उसको तो निभाना पड़ेगा। यसरी रातो रातो बनाएर ला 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 ला, जिन्दगी एक वचन भी तो है। यो त पुरै फ्रिजमा हाले जस्तो भएछ हौ। ओना रातो भइसक्यो। अनि चाहिँ यस्तो रातो भएपछि चाहिँ यो दुध हालिदिँदैछु म। लोभ चाहिँ गर्नु हुँदैन खानेकुरामा। यस्तो राम्रो दुध छ कि यो दिदीले ल्याइदिनु भएको। मेरो चाहिँ घरमा यस्तो अलिक पातलो छ, दिदीको चाहिँ एकदम दामी स्वाँ स्वाँ। यस्तो खालको खाजा बनाइदिनु आँटेको आज। बिहोस होस् न केटाहरू। लु दुध चाहिँ हालिदिउँ, लोभ नगरी। अनि घिउ हालिदिउँ। दुःख सुख का सहेली त है, दुःख सुख का सहेली त है। यसरी नि हजुर रसवाला क्या, कति चाहिँ भुटेको खान्छन् बिचराहरू। कसको आमा यस्तो हुन्छ। म चाहिँ कफी टक्कै होइन, कफी यो मेरो चम्ची चाहिँ कालो होइन, यो डढेको कालो चम्ची चाहिँ होइन। अनि बिस्कुट खाने म चाहिँ पाएको। अब निकालेर दुइटालाई बाँडिदिन्छु है। म चाहिँ बिस्कुट खान्छु, बिहोस हुन्छ होला बिस्कुट खाएको देखेर। हाम्रो मम्मी चाहिँ मम्मीलाई चाहिँ बिस्कुट नदिएर पो भन्छ त एउटा त। यस्तै बनाइदिएको छ दामी, अनि उनीहरूलाई के चाहियो? घिउ चाहिँ पुरै घोलिनु पऱ्यो नि। कान्छा छोरा आऊ खानु। कहिले कहिले यस्तो खानुपर्छ। तिमीहरूलाई सानोमा खुवाउँथ्यो बच्चामा, अब ठुलो भएर पनि खुवाइदिएको नि। दुःख सुखका सहेली त है। चाख्छु है त म। बिहोस हुन्छ नि मिठो भएर। बिहोस कहिले कहिले छोराछोरीलाई दुध चाहिँ बढी हाल्नुपर्छ है, घिउ लोभ नगरी। अनि म मेरो छोरालाई नास्ता लगाइदिएको। नास्ता चाहिन्छ उनीहरूलाई, खाजा चाहिन्छ। लु खाऊ मेरो कान्छा छोरालाई। यो छेउको बिस्कुट होइन है तिम्रो, बिस्कुट चाहिँ मेरो। यता हेर भने चाखेर भन लुते। यत्रो खुवाउँछु म दिनरात पकाएर भेराइटी भेराइटी, तर मेरो छोरा धेरै एक्सर्साइज गरेर दुब्लो छ। दुधै दुधमा बनाइदिएको सुजी चुवाक छ। आज दुध थाहा छ, ओरिजिनल दुध दुधमा ल्याइदिएको, यस्तो मिठो दुध रहेछ। मिठो भयो भएन? ओहो, यो लिएर गएँ मेरो छोरालाई अनि मेरो भाग, मेरो जेठा छोरालाई, मेरो जेठा छोरा महाराजलाई कोठा कोठामा ल्याइदिनुपर्छ। मेरो महाराजलाई, जेठो छोरा यो ह्यान्डसमलाई। यो सुजी तिम्रो दुध पकाएको डन। यो मेरो है बिस्कुट र चिया त। यता हेर, तिमीलाई देखाएको नजर लाग्छ यहाँनिर।
ए बिर्सिदिने यहाँ छिटो।
यो बिस्कुट दिनु भन्ने हाल अलिक आरिस गर्छ जेठो छोरा चाहिँ, दुध बिस्कुट खोज्छ। म चाहिँ यहाँ लुकेर खानु पऱ्यो नि, अझ के गर्नु, उता खाँदा तिनतिर खानुपर्छ गाइज, यसरी खानुपर्छ दामी कफीसँग बिस्कुट। यो बिस्कुट यस्तो दामी छ, पानी नहाली बनाएको दामी। गाइज खाएर मिठो, पानी नहालिकनको दुध हो नि त, मिठो भयो दामी। आरी चाहिँ आयो छोरा, आयो छोरा आयो, जेठो छोरामा खतम छ। लग अर्को पनि एउटा लोभी जाँठा लग एउटा जाँठो। भाइलाई दुइटा दिए, एउटा मात्रै खान्छु म। भाइलाई दुइटा दिए, भाइलाई नछुटाउनु है। तर मेरो छोरा आफू चाहिँ खान्छस्, मेरो कान्छा छोरा मलाई बराबरी माया लाग्छ। आमा हो, उसले दुइटा लाग्छ, उसलाई दुइटै दिनुपर्छ। माक्रो छ हौ घोसे, दुइटा खाएपछि नदिने मेरो छोरालाई, बराबरी माया लाग्दैन छोराको, बरु एक्लै खाँदै। लौ उसलाई बिस्कुट मनपर्छ नि, यता हेर मनपर्छ। दाजुले लगेर नदिनु पऱ्यो। कस्तो कस्तो केटा नि, पानी खानु पऱ्यो चिसो। बिस्कुट कम पाएँ कि त्यही भएर पानी खान्छु अब छु, त्यही भएर जुठो पारेर काट्नु हुँदैन, खाइसकेर त काट्ने।
दामी खाइदिइहाल्छ नदिउँ भन्दा पनि। चोर्न आउँछ जेठा छोरामा खराब। खाएँ ल, यस्तो हो नानीको आमा भएपछि। दुइटा हुँदा छिनाउँछन् झन् चारवटा नानी हुने आमाले के खान पाउँछ बिचरा आमाहरू दुःख। हाट तरिका